Welcome to our PS exam preparation YouTube channel. यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानलको नजिकै रहेको सब्सक्राइब बटनलाई क्लिक गरेर अल नोटिफिकेसन अन गर्न सक्नुहुनेछ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सदाका झैँ गरेर हाम्रो च्यानललाई लाइक, सेयर, कमेन्ट तथा सब्सक्राइब गरी आगामी दिनमा यस्तै यस्तै परिचित भिडियोहरू लिएर तपाईँहरूको माझ आउनेछौँ। ढिलो नगरिकन आजको विषयवस्तुतिर लागौँ। आजको विषयवस्तु रहेको छ राष्ट्रिय वाणिज्य ब्याङ्क र नेपाल ब्याङ्क लिमिटेडले कहिले भ्याकेन्सी खुलाउँछ, जुन चाहिँ लोकसेवा आयोगले 2081-82 को लागि पदपूर्ति कार्यतालिका सार्वजनिक गरिसकेको छ। त्यस सन्दर्भमा भन्न गइरहेका छौँ। सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुहोला। जुन चाहिँ लोकसेवा आयोगले सार्वजनिक गरेको वार्षिक कार्यतालिका अनुसार नेपाल ब्याङ्क लिमिटेड, जुन चाहिँ नेपाल ब्याङ्क लिमिटेडले माघमा यसले आफ्नो प्रतिशत निर्धारण गर्दछ भने माघ अथवा फागुनमा यसले चाहिँ प्रथम पत्रको इक्जाम लिने कार्यतालिका रहेको छ र चैत्र वा वैशाखभित्र यसको रिटर्न इक्जाम सुरु हुनेछ र त्यसै गरी जेठ र असार महिनामा चाहिँ के गर्नेछ भन्दाखेरि सिफारिस तथा अन्तर्वार्ता गर्ने कार्यतालिका जुन चाहिँ नेपाल ब्याङ्क लिमिटेडले आफ्नो यसमा यो सार्वजनिक गरेको छ। त्यसै गरी राष्ट्रिय वाणिज्य ब्याङ्कको विज्ञापन जुन चाहिँ फागुनमा वा चैतमा विज्ञापन खुल्न सक्छ। फागुन अथवा चैतमा भएको विज्ञापन चाहिँ वैशाख वा जेठमा हुने कार्यतालिका सार्वजनिक गरिसकेको छ र जुन चाहिँ वैशाख र जेठमा भएको लिखित इक्जामको परीक्षा दिएर बस्नुहुने, त्यस पछाडि बस्नुहुन्छ, त्यस पछाडि चाहिँ जेठ र असारमा चाहिँ यसको अन्तर्वार्ता र सिफारिस हुने कार्यतालिका रहेको छ। भनेपछि के छ यसमा भन्दाखेरि सबैभन्दा पहिला चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्कको भन्दा नेपाल ब्याङ्क लिमिटेडको इक्जाम हुनेछ, जुन चाहिँ माघ र फागुनमा चाहिँ प्रथम पत्रको इक्जाम हुने, त्यस पछाडि चैत्र वैशाखमा यसको लिखित इक्जाम हुने कार्यतालिका रहेको छ र जेठ असारमा चाहिँ सिफारिस र अन्तर्वार्ता हुने कार्यतालिका रहेको छ। त्यसै गरी नेपाल ब्याङ्क लिमिटेडको इक्जाम भइसकेपछि राष्ट्रिय वाणिज्य ब्याङ्कको इक्जामको वार्षिक कार्यतालिका आउँछ, जुन चाहिँ फागुन वा चैतमा यसको प्रथम पत्रको इक्जाम हुन्छ र वैशाख जेठमा चाहिँ लिखित परीक्षा सम्पन्न भइसकेपछि जेठ र असारमा चाहिँ सिफारिस तथा अन्तर्वार्ता हुने गर्दछ भनेर वार्षिक कार्यतालिका छ। जुन चाहिँ के भनेको छ भन्दाखेरि पदपूर्ति सम्बन्धी विज्ञापन सम्बन्धी सुरक्षा निकाय वा संस्थाबाट हुनेछ भनेको छ। यो यदि कुनै पनि अदालती फैसलाले फेरबदल नभएमा चाहिँ कार्यतालिका सेम हुनेछ भनेर चाहिँ लोकसेवा आयोगले सार्वजनिक गरेको छ। यदि तपाईँहरूले तयारी गर्दै हुनुहुन्छ नेपाल राष्ट्र ब्याङ्क, जुन चाहिँ नेपाल ब्याङ्क लिमिटेड, राष्ट्रिय वाणिज्य ब्याङ्कको तयारी गर्दै हुनुहुन्छ भने व्यापक गर्नुहोला र सेयर कमेन्ट तथा लाइक सेयर कमेन्ट तथा लाइक सेयर कमेन्ट तथा सब्सक्राइब गर्नुहोला र आगामी दिनमा यस्तै यस्तै परिचित भिडियोहरू तपाईँहरूको माझ लिएर आउँदैछु। शुभ दिन, शुभकामना।